गाइज, हाम्रो भाइले टक्कसँग
हो, राम्रो राम्रो पाउँछ।
हुनुपर्छ, त्यसपछि माथि जाने अलि फ्रेस यहाँ ट्याक्क तरिकाले बस्नु।
गरेर भाइहरू। सेन्टर मल।
अलि यताउति घुमिसक्यो। ल गाइज, हामी यहाँ क्यामेराले हेर्दा त पुरै बब्बाल देखिँदो रहेछ यहाँदेखि पुरै। ल गुड मर्निङ छ है सबैजनालाई मेरो यो सानो भ्लगमा। आज चाहिँ के हो भन्नुपर्दा भ्लग भन्नाले आज ट्याक्क अलि विराटनगर जाने, अलि यसो सपिङ गर्ने र सेन्ट्रल मल हुँदै ऋषिवनतिर जाने हाम्रो आजको गन्तव्य भन्नाले त्यही हो। हेरिदिनु होला भन्ने आशा छ। इन्ट्रोमा त म धेरै के भन्दिनँ, अब जे हुन्छ भरे अब पुगिसकेपछि त्यही अनुसारले बोल्ने हो त। यता त अब अहिले त बिहान भर्खर 8-9 बजेको छ, अब खानासाना खानुपर्छ अनि त्यसपछि ट्याक्क एकैचोटि विराटनगरमा पुगेर अनि बल्ल भ्लग बनाउने लिएर हो गाइज। ल गाइज, अब भरे विराटनगरमा भेटौँ न त। अब गाइज यही हो भाइले किनेको पसल, यहाँ हेर्न सक्नुहुन्छ महेन्द्र चौकदेखि अलि यहाँ पूर्वपट्टि 400, 600, 800, 1000 वाला डेली एवर्लीमा खतरा खतरा ड्रेस पाउँदो रहेछ, हो कि होइन भाइ?
हो, राम्रो राम्रो पाउँछ, आइदिनु होला सबैजना।
गाइज, हाम्रो भाइले टक्कसँग सपिङ गरेछ। टोटल भनेपछि त्यो एउटा पेन्ट लिएको छ, एउटा भेस्ट भयो, अनि अरू जुत्ता छँदैछ। आज ल्याउने भनेको त्यही हो, सर्ट त्यो के भन्छ भेस्ट र पेन्ट लिएको हो। तर बबाल देखिँदो रहेछ क्या भाइ, जे भाइ खतरा देखिँदो रहेछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ पसल भन्नाले विराटनगरको महेन्द्र चौकदेखि अलि पूर्वपट्टि रहेछ। यहाँ के भन्छ यताको एरियालाई, जे भयो नि खतरा छ। यहाँ ड्रेस पाउने भनेको नि राम्रो राम्रो खालको पाउँछन् यहाँ ड्रेस। अनि भाइ कस्तो लागिरहेछ ड्रेस लाउँदा?
हो, राम्रै लागिरहेछ।
अनि यो भाइ अलि यस्तो भयो क्या, जुन जुन ड्रेस यो भाइले एक्सचेन्जिङ रुम हुन्छ नि, रुममा चेन्ज गर्नको साथ उल्टै लगाएर बाहिर आइदिएको क्या। अरू अरू भन्छ नि ल प्याक गरेर घरमा ट्राई गर्ने, यो भाइ अर्कै प्रकारले छ। फेरि गयो एक्सचेन्जिङ रुम, लायो सिधै बाहिर, black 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 diamond. So guys, हामीले चाहिँ यहाँ सेन्ट्रल मलको अगाडि आइसकेको छु। अब सुरुमा त्यहाँ बाइक पार्किङ गर्नको लागि बाइक पार्किङ पुग्नुपर्छ, त्यसपछि माथि जाने, अलि फ्रेस हुने, यसो बस्ने, अलि सपिङ गर्ने के के हुन्छ त्यही गर्ने। अहिले सबभन्दा सुरुमा त त्यही हो, गाडी पार्किङ गर्नुपर्छ अनि त्यसपछि माथि जाने खाल पक्रिरहेको। अहिले हामी जाने भनेको बिस्तारै, अनि बाइक पार्किङ गरिसकेपछि ट्याक्क उतर्ने, अनि माथि जाने, मुख धुन जाने गाइज, होइन त? मुख धुन जाने हो।
हो, अब जाने सेन्टर मल घुम्ने।
हेलमेट फेरि मुला यार चोरले लग्दैन नि फेरि।
लग्दैन।
गाइज मैले यहाँ हेलमेट राखिदिएको छु, भरे चोरले लगिदिएला फेरि डर पनि लागिरहेछ। अब यहाँ त्यस्तो खासै सेफ हुँदैन नि त, यहाँ फेरि पैसा त्यसा अब टिकट काट्ने तरिका हुँदै हुँदैन।
ल गाइस, हामीहरू पुगिहाल्यो सेन्टर मल सपिङ गरेर। भाइहरू हेर्न सक्नुहुन्छ यहाँ पार्किङ धेरै धेरै आएको छैन आज।
पार्किङ छ हाम्रो यहाँ, गाडी नै देखिँदैन त मुला।
त्यही त।
त्यो पहिलाको दिनमा हेर्दा त पुरै गाडीले भरेको थियो, आज खोइ गाडी नै छैन त यहाँ। हाम्रो यहाँ सेक्युरिटी गार्ड होइन त भाइ? जम्प ब्याक फ्लिप भाइ, ब्याक फ्लिप।
हो। ए हुँदैन भाइ यहाँ।
हामी जाने भनेको दुईजना जाने अहिले लिफ्टमा होइन, लिफ्ट गएर अनि माथि जाने। ल फाइनली गाइज हाम्रो भाइले यहाँ लिफ्ट फुकाल्दैछ, वेटिङ लाग्छ सायद। मुनि मुनि डाउन गर्न, त्यहाँ क्लिक गर्दैन त।
गरिदिए।
आउँदैछन् यहाँ गाइज, अब मान्छे आउँछन् सायद।
गयो।
आउन दे, यहाँ गाडी पड्काएर छ है, जाउँ भित्र जाउँ, कोही छैन, हामी मात्र हो यहाँ।
कति फ्लोर जाने?
ल गाइज माथि आएर भर्खर यहाँ हामी वासरुममा आइसकेका छौँ र हाम्रो भाइ यहाँ अहिले फ्रेस हुँदैछ। ल भाइ अलि दरिलो खाले हुन्छ नि, चिकना चिकना भन्नुपर्छ है भाइहरू, अलि राम्रो तरिकाले मुख दे। लामो अनि लामो छ भाइ, लामो यात्रा बनाउनु पर्छ गाइज। त्यही हो, अब घर गएर हेर्नुपर्छ भिडियो कस्तो आउँछ भन्ने कुरा।
जम्मै अलि उता गएर बस्नुपर्छ। भयो भाइ तेरो? ल ल, यहाँ अहिले हामी यहाँ बस्नको लागि उता जाने अनि ट्याक्क तरिकाले म र मेरो भाइ बसेर अलि नास्ता गर्नुपर्छ, होइन त भाइ?
हो, गर्ने भोक पनि लागिहाल्यो।
नास्ता गर्ने कि नै? जाउँ न त्यतिर कतै बस्दिउँ, यता अलि नाइट नाइट आउँछ क्या, सो के भन्छ डार्क डार्क वाइट वाइट आउँछ क्या अलि यहाँ, त्यही भएर अलि सफा ठाउँमा बस है, अँध्यारो आउँछ यार यहाँ बाटो त। मैले यहाँ बस्नुपर्छ अब गाइज। यतादेखि भ्यू हेर्दा त पुरै बब्बाल तरिकाले भ्यू यहाँ देखिरहेछ। हाम्रो भ्यू भन्नाले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यही हो हाम्रो बस्ने ठाउँ भनेको। अलि यहाँ ट्याक्क तरिकाले बस्ने, अलि नास्ता जे हुन्छ त्यही गर्ने, अनि त्यसपछि के भन्छ मलदेखि बाहिर जाने, अनि बाहिर अब अर्कै ठाउँ जाने प्लान छ हाम्रो। ल गाइज, फाइनली हामी यहाँ सेन्ट्रल मल हुँदै हाम्रो बाइकको भनौँ न बाइक नेरी आइसक्यौँ। अब ट्याक्कले बाइकमा बस्ने।
हामीहरू यहाँ आइहाल्यौँ, अब हामीहरू जाँदैछौँ घरतिर। हेर्न सक्नुहुन्छ दाइले बाइक निकाल्दैछ। भन्नु थियो मलाई चलाउनु, तर म चलाइनँ।
फाइनली गाइज हामी यहाँ सेन्ट्रल मलदेखि हुँदै विराट के भन्छ विराट नगरदेखि यता त्यो पूर्वपट्टि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अगाडि विराट चौक छ, त्यो भएर विराट चौक अब देखिन लागेन। अनि गाइज अब यहाँदेखि हामी अलि यता ऋषिवन भन्ने छ क्या, यता हाम्रो घिनाघाट भन्छ। घिनाघाट भन्न त पुष्पलाल चौक अथवा घिनाघाट भन्छ। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ उताको त्यो चाहिँ चौक भयो। अनि यहाँदेखि अलि के भन्छ दक्षिणतिर एउटा सानोतिनो जङ्गल रहेछ क्या, हुन त निकै भाइरल नै छ जस्तो छ, तर पनि राम्रो ठाउँ छ कि त्यहाँ वातावरण मस्त खालको चिसो चिसो। अहिले हामी यहाँदेखि हुँदै ट्याक्क ऋषिवन जाने। अनि भाइ कहाँ जाने त अरे?
कहाँ जाने त्यसपछि गेला बन्जा।
होइन, अहिले कहाँ जाने? यहाँदेखि कहाँ जाने?
ऋषिवन।
लिस्ट मैले भनेको लिस्ट कि लिनुहोस्।
लिए।
ए ल ठिकै छ। ल गाइज हामी यहाँ ऋषिवनको छेउमा आइसक्यौँ। तपाईँ उता हेर्न सक्नुहुन्छ, उता हेरेको थिएन मसान घाट रहेछ। त्यहाँ मासु जलाउनेदेखि लिएर अझै के के क्रिया हुन्छ यहाँ, के भन्छ ओस्कार खै के के भन्छ यहाँ लागिरहेको हुन्छ यता। पहिला त टुरिस्ट थिएन त यार, त्यहाँ शिवजी बाबा त अलिकति राम्रो बाटो खालको देखिँदैछ। यो फेरि ऋषिवनको छेउमै रहेछ, अगाडि ट्याङ्की रहेछ। तर हामी जाने भनेको उता हो, अहिले जङ्गलतिर राउन्ड राउन्ड जाने हो, त्यसपछि निस्किने। त्यहाँ मन्दिर पनि रहेछ एउटा उताको। अनि यहाँदेखि उता चाहिँ उतापट्टि चाहिँ भयो, उतादेखि मिलन चौक जाने। जान त यहाँ के भन्छ यहाँ पनि बाटो छ होइन जाने, तर पनि अब यहाँदेखि भनेपछि देख्न त यति कुरा देखिन्छ, तर पनि हुन त अझै त्यहाँ पोखरीहरू पनि छन्, उता पोखरी नै पोखरी छ। अब यहाँ के थियो पहिला भन्दा भट्टा भन्ने थियो, भट्टा लिएर अब भट्टामा त पोखरी हुन्छ नै हुन्छ, पुरानो हो क्या यहाँ। यहाँ फेरि पिकनिकको लागि ड्राई पिकनिकदेखि लिएर जाडो महिनामा जे जस्तो हुन्छ पिकनिकको लागि यहाँ निकै मान्छेहरू आउँछन् क्या, रुचाउँछन् यहाँ पुरा भन्छ नि इन्जोयमेन्ट जे हुन्छ त्यही गर्छन् क्या मान्छेहरू, इन्जोयमेन्ट हुन्छ यहाँ। फेरि फोटोसुट लिएर कतिजना त यसो हेर्दा बिहेको जुन बिहे भइसकेकाहरू हुन्छ नि, बिहे सकेर यहाँ फोटोसुटको लागि आउँदो रहेछन् क्या मान्छेहरू। यो चाहिँ हाम्रो मिलन चौकमा पर्छ I think. पोखरी रहेछ यहाँ त, पोखरी भनेपछि ठुलै खालको पोखरी रहेछ, गहिराइ पनि फेरि गहिरा नै छ क्या यहाँको, गहिराइ हुनुपर्छ नि, किन नहुनु भन्ने होइन, हुनैपर्छ। किन हो भन्दा यहाँ भट्टा थियो नि त, यहाँ यो जति सक्छ बनेको त्यतिकै होइन, डोजरले बनाएको हो। अब डोजरले बनाएपछि त गहिरो त हुन्छ नै हुन्छ। अब त्यहाँ जान त मिलेन, अब अलि रिक्सी पनि हुन्छ, सर्प हुन्छ। अघि त्यहाँ हेर्दा त अब यत्रो खोइ के थियो, अब सिङ थियो कि के थियो I don't know होइन, तर पनि हेर्दा त अब डेन्जर थियो। रुखको खाल्चा पनि हुनसक्छ भन्ने सोच आएको थियो, तर अब रुखको अरू पनि हुनसक्छ नि त, अनि एउटा त नहुने हो, तर पनि ठुलो छ क्या सिङ। म हजुरहरूलाई अहिले भिडियोको मार्फत हेराउँछु। अहिले भनेको अब कहाँ भन्दा त्यो पोखरी भनौँ न, फर्स्ट पोखरी, अनि सेकेन्ड, त्यसपछि थर्ड, फोर्थ, चार पाँच, चारदेखि लिएर पाँचवटा पोखरी छ, ठुलो ठुलो खालको पोखरी छ। You can see the view of this होइन, यो भनेपछि यति हो।
र म हजुरहरूलाई अहिले होइन फ्रन्ट क्यामेरामा म पुरै भ्यू हेराउँछु। भ्यूको साथै तपाईँ यहाँको इन्जोयमेन्ट गर्न सक्नुहुन्छ, अलि महसुस गरिदिनु होला कस्तो छ भनेर। अहिले हुन्छ नि, तर पनि याद त आयो नि, अब याद आउँछ पछि हेर्दा यो भिडियोहरू। अब भरे 10 वर्ष हुनसक्छ, 5 वर्ष हुनसक्छ, को कहाँ हुन्छ नहुन्छ है, त्यो मतलब भएन। तर फ्युचरको कुरा हो, फ्युचरमा गएर कमसेकम आफ्नो भिडियो आफूले गएर युट्युबमा सर्च गरेर हेर्न त मिल्छ नि, कुरा यति हो। ल गाइज, त्यही हो। फ्रन्ट क्यामेराले हेर्दा त पुरै बब्बाल देखिँदो रहेछ। यहाँदेखि पुरै पोखरी नै पोखरी छ, पोखरी भयो गाइज। यो पोखरी भन्नाले फेरि यहाँदेखि पुरै राउन्ड हानेको छ कि पोखरी, त्यहाँसम्म छ पोखरी, उता अलि भित्र छ। र त्यहाँ यहाँदेखि हेर्दा त जङ्गल झारी लिएर होइन भाइ?
हो।
जम्प हानिदिने क्या हो?
ए हान्दिनँ म।
अलि रिक्सी छ क्या पानी, अलि यो नभएको भए नुहाउन मजा आउँथ्यो। तर पनि माछा भन्छन् यहाँको मान्छेहरू, माछा छन् अरे ठुलो ठुलो खालको माछा। ल जाउँ उता जाउँ न, उता जाँदै जाँदै हेराउनु पर्छ। Yes, no feeling in the good, I hearing the के भन्छ, मैले साउन्ड सुनिरहेको छु यार, चराले कराएको साउन्ड। यहाँ के मैले अस्ति आएको थिएँ, अस्ति यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जुन डढेको जस्तो छ नि, त्यो प्रिभियस डेमा आउँदा त पुरै ग्रिन तरिकाले फैलाएको थियो कि, पुरै ग्रिन ग्रिन भनौँ न, हेभेन क्या, अर्थको हेभेन। ए त्यो फुट्ला नलडा। यस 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 यस। जङ्गल भयो गाइज। मैले यहाँ रात बिताएको पनि छु गाइज, सिधा भन्छु म, रात बिताएको छु गाइज यहाँ केटाहरू लिएर रात बिताएको भाइ, 3 वर्ष पहिला बिताएको हो। मजा आउँछ यहाँ राति, हावा यत्तिकै आउँछ।
यहाँ दाइ।
अँ साँच्चीकै यो के हो मुजी हेर्दा, सिङ हो कि के हो यार यो? बाख्राको सिङ त होइन, रुखको, मलाई रुखको खाल्चा जस्तो लागिरहेछ यार। फेरि यहाँ के के छ यार, कपाल सपाल छ त, कपाल हो कि के हो रे यो? ए छोड, मलाई जे भयो नि I don't know होइन, जे होस्। तर यो चाहिँ यदि जिउँदो प्राणीको हो भने त फेरि निकै घातक हो नि यार। यस्तो त मैले फर्स्ट टाइम देखेको छु। यहाँ चाहिँ मेरो बाइक भयो, अनि अब यहाँदेखि हुँदै हामी अर्को ठाउँ जानुपर्छ र हजुरहरूलाई म त्यही भेट्छु अब कहाँ जाने भनेर। अब यहाँदेखि हामी निकाल्ने नै छौँ, अब धेरै बस्ने होइन यहाँ, हामी अझै 5-10 मिनट जति बस्ने, अनि ट्याक्क यहाँदेखि हामी निस्किनु पर्छ।